السلام عليكم ورحمة الله وبركاته. الحمد لله رب العالمين، والصلاة والسلام على سيد الأنبياء وأشرف المرسلين وعلى آله وصحبه أجمعين ومن تبعهم بإحسان إلى يوم الدين. أما بعد، आजको मेरो विषय हो सन्देष्टाहरुका केही चमत्कार। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, अल्लाह तालाले सन्देष्टाहरूलाई पठाउनुभयो। तिनीहरूले मानव समाजसम्म अल्लाहका सन्देश पुर्याए। हामी उहाँहरूमाथि दृढ विश्वास गर्छौँ र हामीहरू उहाँहरूमाथि आस्था राख्छौँ। तर केही यस्ता पनि दाजुभाइ तथा दिदीबहिनीहरू छन् जसले हामीहरूसँग र गत विगतमा पनि यो प्रश्न गर्थे, के प्रमाण छ कि तिनीहरू अल्लाहका नबी र रसुल हुन्? यसमाथि प्रमाण के छ? हामीहरू मुस्लिम हौँ, यसर्थ हाम्रो जिम्मेवारी के हो? अल्लाहले पवित्र कुरानमा यदि उहाँहरूको नाम उल्लेख गर्नुभएको छ, उहाँहरूको वर्णन गर्नुभएको छ, वा यस्तै नबी सल्लल्लाहु अलैहि वसल्लमले उहाँहरूको बारेमा हामीहरूलाई जानकारी गराउनु भएको छ भन्नाले यो नै हाम्रो लागि पर्याप्त हो। तर यदि कसैले प्रश्न गर्छ, कहिले शङ्का गर्छ, त्यसलाई हामी यो नै भन्छौँ, पवित्र कुरानमा पनि उहाँहरूको वर्णन छ र नबी सल्लल्लाहु अलैहि वसल्लमले पनि कतिजनाको वर्णन गर्नुभएको छ, चर्चा गर्नुभएको छ। यो यसमाथि आस्था राख्नु पर्यो। तर अल्लाह ताला अन्तर्यामी हुनुहुन्छ। अल्लाहलाई थाहा थियो संसारमा मानिसहरूले के कस्तो व्यवहार गर्छन् र मानिसहरूले सन्देष्टाहरूसँग के कस्तो प्रश्न गर्छन् र तिनीहरूको कुरा मान्छन् वा मान्दैनन्, तिनीहरूको खण्डन गर्छन्, तिनीहरूको कुरा काट्छन्, तिनीहरूमाथि आरोप लगाउँछन् वा के के कस्तो कस्तो भन्नाले व्यवहार तिनीहरूसँग गर्छन्, तिनीहरूसँग कस्तो खालको प्रश्न गर्छन्। यसर्थ अल्लाह तालाले सन्देष्टाहरूलाई नियुक्त गर्नुभयो, तर जे जतिलाई जस्तो खाँचो थियो त्यो खाँचो अनुसार अल्लाहले तिनीहरूलाई चमत्कार पनि प्रदान गर्नुभयो। यो चमत्कारलाई हामीहरूले अरबी भाषामा मुअजिजा भन्छौँ। मुअजिजाको विद्वानहरूले व्याख्या के गरेका छन्? अमरुन खारिकुन लिल आदा युजरीहि अल्लाहु तआला अला यदि मन यख्तारहु लिनुबुवतिहि लियदुल्ल अला सिद्किहि व सिहहति रिसालतिहि। केही यस्ता खालका असाधारण घटनाहरू जसलाई अल्लाहले नबी र रसुल नियुक्त गर्नुभएको छ तिनीहरूद्वारा प्रस्तुत गर्नुभएको छ। किन अल्लाहले यस्तो गर्नुभयो? ताकि मानिसहरू तिनीहरूलाई सत्यवान भनुन् र मानिसहरू भन्नाले तिनीहरूको दूतत्वलाई स्वीकार गरून्। भन्नाले अल्लाह तालाले सन्देष्टाहरूलाई नियुक्त गर्नुभयो, नबी रसुललाई नियुक्त गर्नुभयो, तिनीहरूको छनौट गर्नुभयो मानिसहरूमध्ये नै, तर तिनीहरूलाई केही चमत्कार पनि दिनुभयो। मानिसहरू तिनीहरूमाथि विश्वास गरून्, मानिसहरू तिनीहरूको कुरा मानुन्, मानिसहरूले तिनीहरूले मार्गदर्शन गरेको मार्गमा लागुन्। यो नै सबै उद्देश्यले अल्लाहले तिनीहरूलाई केही चमत्कार पनि समय समयमा दिनुभयो। सन्देष्टाहरूको सङ्ख्या बढी नै छ र तिनीहरूलाई अल्लाहले जुन चमत्कारहरू दिनुभयो त्यो पनि धेरै छन्। यसर्थ छुटकरीमा म केही सन्देष्टाहरूलाई अल्लाहले जुन चमत्कार दिनुभएको थियो उदाहरणका लागि केही त्यसमध्ये तपाईहरूको समक्ष राख्न चाहन्छु। अल्लाह तालाले मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमलाई धेरै चमत्कार दिनुभयो। ती चमत्कारहरूमध्ये पवित्र कुरान पनि एउटा ठुलो चमत्कार हो। यो बेला नबी सल्लल्लाहु अलैहि वसल्लमको पालोमा अरबी भाषा जान्ने ठुल्ठुला विद्वानहरू थिए र तिनीहरूलाई गर्व थियो, हामीले जस्तो अरबी भाषा हामीलाई आउँछ र हामी जान्छौँ भन्नाले अरूले त्यस्तो कुरा कहिले पनि तयार पारेर लाउन सक्दैनन्। यसर्थ अल्लाहले त्यो अरबी भाषामा नै पवित्र कुरान अवतरित गरेर तिनीहरूलाई च्यालेन्ज पनि गर्नुभयो। यदि तिमीहरूलाई अहङ्कार छ, तिमीहरूलाई गर्व छ भन्नाले तिमीहरू भन्दा पनि यो उच्च कोटिको, यो उच्च खालको भन्नाले अल्लाहले ग्रन्थ प्रस्तुत गर्नुभयो, मोहम्मद सल्लल्लाहु माथि अवतरित गर्नुभयो र तिनीहरूलाई च्यालेन्ज नै दिनुभयो। तर पनि तिनीहरू समय बित्यो, प्रयास पनि गरे, तर त्यस्तो एउटा श्लोक पनि तयार पार्न सकेनन्। यसबाट के प्रश्न हुन्छ भन्नाले अल्लाहले पवित्र कुरान जुन हो त्यो नबी सल्लल्लाहु अलैहि वसल्लमले चमत्कारको रूपमै नै दिनुभएको थियो। र यसबारेमा हामी पहिलाको भिडियोहरूमा धेरै कुराहरू राखिसकेका छौँ। यसर्थ एउटा अर्को चमत्कार जुन नबी सल्लल्लाहु अलैहि वसल्लमलाई अल्लाहले दिनुभएको थियो, त्यो रातका केही भागमा, केही हिस्सामा अल्लाहले मक्काबाट उहाँलाई बैतुल मक़दिस फलस्तिन लग्नुभयो, भ्रमण गराउनुभयो र फेरि त्यहाँबाट अल्लाहले जहाँसम्म चाहनुभयो आकाशको पनि भ्रमण गराउनुभयो र त्यो नै राति अल्लाहले फेरि उहाँलाई मक्का नै फर्काइदिनु भयो। जस्तै अल्लाह तालाले पवित्र कुरानमा भन्नुभएको छ, सुब्हानल्लज़ी असरा बिअब्दिही लैलन मिनल मस्जिदिल हराम इलल मस्जिदिल अक्सा अल्लज़ी बारकना हौलहु लिनुरियहु मिन आयातिना इन्नहु हुवस समीउल बसीर। अल्लाह पवित्र हुनुहुन्छ र अल्लाहले आफ्नो भक्तलाई मस्जिद हरामबाट, खाना काबाबाट मस्जिद अक्सासम्म, फलस्तिनमा जुन बैतुल मक़दिस छ मस्जिद अक्सा, त्यहाँसम्म रातमा लग्नुभयो। र यति नै होइन, बरु अल्लाहले त्यसको वरिपरि जुन बरकत वृद्धि अल्लाहले राख्नु भएको छ, अल्लाहको जुन कृपा छ त्यो पनि उहाँलाई दर्शन गराउनु भयो। अल्लाह तालाले आफ्ना जुन निशानीहरू छन् त्यो पनि अल्लाहले उहाँलाई हेराउनु भयो। र निसन्देह अल्लाह अत्यन्तै सुन्नेवाला र देख्नेवाला हुनुहुन्छ। यसो दाजुभाइहरू, यहाँ यो के प्रश्न पार्न चाहन्छु, मक्काबाट फलस्तिन पुग्नको लागि त्यो बेला 40 दिनसम्मको भ्रमण मानिसहरू गरेर पुग्थे। तर अल्लाहले नबी सल्लल्लाहु अलैहि वसल्लमलाई रातको केही भागमा, केही हिस्सामा नै, केही क्षणमा नै अल्लाहले मक्काबाट फलस्तिन लग्नुभयो र फेरि त्यहाँबाट अल्लाहले जहाँसम्म चाहनुभयो त्यहाँसम्म आकाशको पनि भ्रमण गराउनु भयो र फेरि त्यो नै रातिमा अल्लाहले फर्काइदिनु भयो। अब यस्तो खालको कुरा यो मात्र भन्नाले आत्मिक कुरा होइन, शारीरिक रूपमा पनि अल्लाहले लग्नु भएको थियो। यसबाट के प्रश्न हुन्छ? यो नबी सल्लल्लाहु अलैहि वसल्लमको एउटा ठुलो चमत्कार नै थियो। अल्लाहले जुन उहाँलाई चमत्कार प्रदान गर्नुभएको थियो त्यसमध्ये एउटा ठुलो चमत्कार नै हो। यसबारेमा तपाईँ हदिस पढ्नुहोस्, त्यहाँ त्यसको व्याख्या गरिएको छ। जब नबी सल्लल्लाहु अलैहि वसल्लम फर्केर आउनुभयो र नबी सल्लल्लाहु अलैहि वसल्लमले आफ्नो साथीहरूसँग यस्तो कुरा भन्नुभयो, अबू बकर त्यहाँ उपस्थित हुनुहुन्थेन। यसर्थ एकजना अवज्ञाकारी व्यक्तिहरूमध्ये के उहाँलाई गएर भन्यो, हेर तिम्रो साथीले मोहम्मदले कस्तो कस्तो कुरा गरिरहेको छ, के हुन सक्छ? हामी जुन ठाउँमा र जहाँ हामी 40 दिनसम्म भ्रमण गरेर पुग्छौँ भन्नाले त्यो राति नै तिम्रो साथी गयो फर्केर आयो, बरु त्योभन्दा पनि अगाडि गयो। के यस्तो हुन सक्छ? उहाँले अबू बकर सिद्दीक रदियल्लाहु अन्हु के भन्नुभयो, यदि मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले यदि यस्तो भन्नुभएको छ भने सत्य हो, उहाँ असत्य कुरा कहिले पनि गर्नुहुन्न। यसर्थ अबू बकर रदियल्लाहु अन्हुलाई त्यो बेलादेखि नै सिद्दीक भन्न थाल्यो। मानिसहरू जुन बेला उहाँलाई झुटा भन्थे त्यो बेलामा पनि उहाँले सत्यवान भन्नुभयो र अल्लाहले उहाँलाई जुन दर्शन गराउनु भएको थियो त्यसको उहाँले समर्थन गर्नुभयो र उहाँका साथीहरू, अन्य साथीहरूले त अवश्य नै यसमाथि विश्वास गरेका थिए। यसर्थ दाजुभाइहरू, मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमलाई अल्लाहले यति नै अझ पनि धेरै चमत्कारहरू दिएका थिए। एकचोटि कुरा हो, मानिसहरूले भने जबसम्म मोहम्मद तपाईँले कुनै चमत्कार हामीहरूलाई देखाउनु हुँदैन त्यो बेलासम्म हामी भन्नाले तपाईँको कुरा मान्ने छैनौँ। नबी सल्लल्लाहु अलैहि वसल्लमले दुआ गर्नुभयो, प्रार्थना गर्नुभयो र अल्लाहले चन्द्रमालाई दुई भागमा पारिदिनु भयो। त्यो चन्द्रमाको बिचमा पहाड पर्वत पनि हेरियो। अल्लाहले पवित्र कुरानमा भन्नुभएको छ, इक्तरबति साअतु वंशक्कल कमर, महाप्रलयको घडी नजिकै भयो, वंशक्कल कमर र चन्द्रमा फुट्यो। यो विद्वानहरूले के भनेका छन्, यो नबी सल्लल्लाहु अलैहि वसल्लमको समयमा जुन घटना भएको थियो, जुन घटना घटेको थियो, त्यसैको बारेमा अल्लाहले यहाँ उल्लेख गर्नुभएको छ। यति नै होइन, बरु मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले यो पनि भन्नुभएको छ, इन्नी लआलमु हजर कान युसल्लिमु अलैया क़ब्ल अन उबस इन्नी लआरिफु अलान औ कमा क़ाल सल्लल्लाहु अलैहि वसल्लम इन्नी लआरिफु हजरन कान युसल्लिमु अलैया क़ब्ल अन उबस। म एउटा पत्थरलाई अहिले पनि चिन्छु जसले मेरो दूतत्व अघि नै मलाई सलाम गर्थ्यो, म आज पनि भन्नाले त्यसलाई चिन्छु। त्यो पत्थर कहाँ थियो? मक्कामा थियो। इन्नी लआरिफु हजरन बिमक्का कान युसल्लिमु अलैया क़ब्ल अन उबस इन्नी लआरिफु अलान, रवाहु मुस्लिम। यसबाट पनि प्रश्न के हुन्छ कि पत्थरले मानिसलाई सलाम गर्छ? के यो कुरा हामी भन्नाले कसरी हामी थाहा पायौँ? मोहम्मद सल्लमले भन्नुभयो र मोहम्मद सल्लमलाई पत्थरले सलाम पनि गर्थ्यो र यो प्रमाणित पनि छ। यसर्थ दाजुभाइहरू, यो पनि चमत्कार नै हो। यसर्थ हामी यस्ता खालका जुन चमत्कार अल्लाहले दिनुभएको थियो त्यो चमत्कारहरूमाथि हामी आस्था राख्छौँ। मात्र अल्लाहले मोहम्मदलाई होइन, मोहम्मद सल्लमलाई पनि दिनुभएको थियो र पहिलाका जुन सन्देष्टाहरू थिए तिनीहरूलाई पनि अल्लाहले जे जस्तो खाँचो पर्यो, जहिलो जस्तो खाँचो पर्यो त्यस्तो अल्लाहले चमत्कार तिनीहरूलाई दिनुभयो। नुह अलैहिस्सलामको पालोमा नुह अलैहिस्सलाम तपाईँको 950 वर्ष जति अल्लाहको बाटोतिर मानिसहरूलाई बोलाइराखे, तर उहाँका समुदायहरू उहाँको कुरा खण्डन गर्थे, उहाँको कुरा काट्थे, उहाँको कुरा अस्वीकार गर्थे। अल्लाहले नुह अलैहिस्सलामलाई आदेश दिनुभयो पानी जहाज तयार पार्नको लागि, ठुलो खालको ढुङ्गा, र नुह अलैहिस्सलाम त्यो पानी जहाज तयार पार्न थाल्नुभयो। उहाँका गाउँलेहरू हेरेर के भन्थे, नुह पानी कुनै ठाउँमा छँदै छैन, तिमी यो पानी जहाज कहाँ चलाउँछौ? र उहाँ जहिले पनि उहाँको खिल्ली उडाउने त्यो नै तिनीहरूको बानी बसेको थियो। अब अल्लाहले के गर्नुभयो? अल्लाहले नुह अलैहिस्सलामको सहायता गर्नुभयो र अल्लाहले आफ्नो यातना पठाउनु भयो। प्रकोप, अल्लाहको तर्फबाट प्रकोप आयो र जुन उहाँलाई नकार्ने व्यक्तिहरू थिए आकाशबाट पनि पानी पर्न थाल्यो र पृथ्वीबाट पनि पानी निस्किन थाल्यो। अल्लाहको आदेश बमोजिम नुह अलैहिस्सलामले त्यसमा जे जति अल्लाहले आदेश दिनुभएको थियो त्यो सबैलाई राख्नुभयो र तिनीहरू नै सुरक्षित रहे। बाँकी सबैजना जुन उहाँको कुरा काटिरहेका थिए र उहाँको बाटोमा लागिरहेका थिएनन्, त्यस्ता अहङ्कारी र त्यस्ता अत्याचारी र त्यस्ता पापी र त्यस्ता दोषी व्यक्तिहरूको सत्यानाश नै भयो। तिनीहरू सबैजना भन्दालाई समाप्त भइहाले। यो पनि अल्लाहले उहाँलाई एउटा चमत्कार नै दिनुभएको थियो। यस्तै खालका अल्लाहले मुसा अलैहिस्सलामलाई पनि चमत्कार दिनुभएको थियो, धेरै चमत्कार दिनुभएको थियो। त्यसमध्ये यो पनि चमत्कार हो। उहाँसँग एउटा छडी लट्ठी हुन्थ्यो। फिरौन जतिखेर उहाँलाई समात्न खोजिरहेको थियो, दण्ड सजाय दिन खोजिरहेको थियो, त्यो बेला उहाँ र उहाँका साथीहरू भागिरहेका थिए। अगाडि तपाईँको समुद्र आयो, अल्लाहको आदेश भयो। त्यो अल्लाहको आदेश मुजिम उहाँले आफ्नो छडीलाई, आफ्नो लट्ठीलाई समुद्रमा मार्नुभयो र अल्लाहको कृपाले पानी दुई भागमा भइसक्यो। बाटो जस्तै भयो, त्यो बाटो भन्नाले पार गरिहाले। र जब फिरौन र फिरौनका साथीहरू समुद्रमा प्रवेश गरे, त्यो अल्लाहको आदेश बमोजिम फेरि त्यो बाटो जुन भएको थियो, पानी जुन दुई भागमा भएको थियो, त्यो पानी फेरि एकजुट भयो र फिरौन र फिरौनका साथी र फिरौनका जुन सैनिकहरू थिए तिनीहरू त्यसैमा डुबिहाले। यो पनि चमत्कार नै हो के मानिसले लट्ठी या छडी केही हान्छ पानीमा भन्नाले त्यो हाने बित्तिकै समुद्रको पानी, त्यो पनि सानोतिनो पानी होइन, अलिकति पानी होइन, समुद्रको पानी दुई भागमा भइहाल्छ। के यो साधारण कुरा हो? यस्तो हुन सक्छ? यो पनि चमत्कार नै हो जुन अल्लाहले उहाँलाई प्रदान गर्नुभएको थियो र उहाँलाई पनि धेरै चमत्कार अल्लाहले प्रदान गर्नुभएको थियो। यस्तै खालका इब्राहिम अलैहिस्सलामको कुरा हामीले, इब्राहिम अलैहिस्सलामलाई मानिसहरूले के गरेको थिए? त्यो बेला उहाँको पालोको जुन शासक थियो त्यसले के गरेको थियो? आगोमा नै उहाँलाई फालिदिएको थियो। त्यो आगोलाई अल्लाहले के आदेश दिनुभयो? या नारु कुनी बरदन व सलामन अला इब्राहिम, हे आगो तिमी चिसो भइहाल र इब्राहिम अलैहिस्सलामको लागि शान्ति र सलामती भइहाल। अनि यति चिसो पनि नभइहाल जसबाट उहाँलाई समस्या परोस्। यसर्थ अल्लाहले त्यो आगोलाई भन्नाले उहाँको लागि चिसो पार्नुभयो, शान्त पार्नुभयो, जसमा उहाँले मजाले उहाँ त्यहीँ हुनुहुन्थ्यो र आगो निभ्यो, आगो सक्यो, फेरि उहाँ अल्लाहको कृपाले बाहिर पनि आउनुभयो। के यो साधारण खालको कुरा हो? यो कसैले आफै गर्न सक्छ? के मानिसले आफै त्यसको चमत्कार हेराउन सक्छ? यो अल्लाहको तर्फबाट नै थियो। यसर्थ दाजुभाइहरू, अल्लाहले जुन सन्देष्टा नबी रसुल पठाउनु भयो तिनीहरूलाई समयअनुसार अल्लाहले केही चमत्कार पनि दिनुभयो। सन्देष्टाहरूको ठुलो सङ्ख्या छ, तिनीहरू धेरै भन्नाले लामो तिनीहरूको लिस्ट छ र अल्लाहले तिनीहरूलाई जुन चमत्कार दिनुभयो त्यो पनि धेरै छन्। तर एउटा अझ पनि सन्देष्टाको कुरा राखेर म आफ्नो कुरा यहीँ समाप्त पार्छु। उहाँ हुनुहुन्छ आदरणीय ईसा अलैहिस्सलाम, जसलाई येशू पनि भनिन्छ। ईसा अलैहिस्सलामको जन्म पनि एउटा चमत्कार नै हो। बिना बुवाको जन्म यो पनि एउटा चमत्कार नै हो। अल्लाहले चमत्कारद्वारा नै उहाँलाई जन्माउनु भएको थियो। उहाँ शिशु हुने बित्तिकै कुरा पनि गर्नुभएको थियो कि एउटा शिशुले, शिशु भन्नाले जन्म हुने बित्तिकै जब उहाँको आमाले आफ्नो गाउँघरतिर लिएर आउनुभयो, त्यस्तो अवस्थामा उहाँले कुरा गर्नुभएको थियो। मानिसहरूले जुन आरोप लगाएका थिए त्यसको जवाफ दिनुभएको थियो कि कुनै शिशु जन्मको 2, 4, 10 दिनपछि भन्नाले के कुरा गर्न सक्छ? यो पनि कुरा त छाडौँ, मानिसहरूको कुरा बुझेर त्यसको जवाफ दिनु यो कुनै साधारण कुरा हो? यो कुनै कसैले गर्न सक्छ? यस दाजुभाइहरू, त्यो पनि एउटा चमत्कार थियो। त्यस्तै खालका माटोको उहाँ पङ्क्षी बनाउनुहुन्थ्यो र त्यसमा फुक्नुहुन्थ्यो, अल्लाहको कृपाले त्यो साँच्चीकै पन्छी हुन्थ्यो र पन्छी भएर त्यो उड्न पनि थाल्थ्यो। त्यस्तै खालका चर्मरोग, जन्मजात अन्ध जुन मानिसहरू थिए, त्यस्ता खालका व्यक्तिहरूलाई पनि अल्लाहको कृपाले उहाँ निको पार्नुहुन्थ्यो। मृतक व्यक्तिलाई पनि अल्लाहको कृपाले उहाँले जीवित पार्नुहुन्थ्यो। तर यो के हो, सबै अल्लाहको कृपाले नै, उहाँ आफै केही पनि गर्दैन हुनुहुन्थ्यो। यसर्थ दाजुभाइहरू, अल्लाहले समयअनुसार जुन बेलामा जस्तो चमत्कारको खाँचो थियो, अल्लाहले त्यस्तै चमत्कार सन्देष्टाहरूलाई प्रदान गर्नुभएको थियो। र यसको उद्देश्य के हो थियो, यसको प्रमुख कारण के थियो? कारण यो नै थियो, मानिसहरू तिनीहरूमाथि आस्था राखुन्, मानिसहरू तिनीहरूले सत्यवान बनुन्, मानिसहरूले तिनीहरूले दर्शाएको बाटोमा लागुन् र तिनीहरूले जुन स्वर्गको बाटो दर्शाइरहेका थिए त्यसमा लागुन्, नर्कको बाटोबाट आफूलाई जोगाउन्। अल्लाहले चमत्कार पनि तिनीहरूलाई जुन दिनुभयो, अल्लाहले जुन सन्देष्टा तिनीहरूलाई नियुक्त गर्नुभयो, तिनीहरूलाई पठाउनु भयो, यो सबैमा हामी यदि हेर्छौँ भन्नाले अल्लाह हामी सबैमाथि कृपा नै गर्न चाहनुहुन्छ। अल्लाहको दया माया नै सबैमा गुप्य छ। हुनाले अल्लाहले आफू कति ठुलो हुनुहुन्छ, कति सर्वशक्तिमान हुनुहुन्छ त्यो हेराउनका लागि मात्र होइन। अल्लाह भन्नाले के कति सर्वशक्तिमान हुनुहुन्छ त्यो हामीलाई किन अल्लाहले हेराउनुहुन्छ, त्यसको खाँचो पनि छैन। तर अल्लाहले चमत्कार दिनुभयो किन? मानिसहरू विश्वास गरून्, मानिसहरू दृढ विश्वास गरून्, मानिसहरू स्वर्गको बाटोमा लागुन्, मानिसहरू नर्कको बाटोमा आफूलाई झुकाउन्। किन भन्नाले यो स्वर्ग धेरै आरामदायी सदा सर्वदाका लागि हो, तर नर्क जुन हो त्यसका यातनाहरू दीर्घकालीन यातनाहरू छन्। नर्क भन्नाले यो सानोतिनो कुरा होइन र नर्कबाट जोगाउनु हामी सबैको दायित्व हो। यसलाई अल्लाहले कृपा गरेर हाम्रो लागि नै यो सबै गर्नुभयो। यसर्थ दाजुभाइहरू, हामी सबैको दायित्व हो। यदि कसैले आएर अब आजको समयमा के भन्छ, म सन्देष्टा हुँ, म सन्देष्टा हुँ भन्नाले म नबी हुँ, म रसुल हुँ भन्नाले यो हुन नै सक्दैन। अन्तिम सन्देष्टा, अन्तिम नबी रसुल मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम हुनुहुन्थ्यो। उहाँ आउनुभयो र आजभन्दा 1400 साल पहिला संसारमा आएर उहाँ बित्नुभयो, उहाँको मृत्यु पनि भइसक्यो। अब उहाँपछि कोही सन्देष्टा आउने छैन जहिलेसम्म संसार बाँचिन्छ। यस दाजुभाइहरू, यदि कसैले हामीलाई ढाँट्न खोज्छ, यदि हामीलाई केही त्यस्तो भन्नाले मूर्ख बनाउन खोज्छ भन्नाले त्यसको कुरामा हामी नलागौँ र साँच्चीकै जुन अन्तिम सन्देष्टा मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम हुनुहुन्छ उहाँको हामी अनुसरण गरौँ र जति पनि सन्देष्टाले अल्लाहले पठाउनु भएको थियो सबैमाथि जस्ताका त्यस्तै आस्था राखौँ, जस्तै हामीहरूलाई आदेश गरिएको छ। अन्तमा अल्लाहसित प्रार्थना छ, अल्लाहले हामी सबैलाई इस्लाम धर्मको सही अर्थमा इस्लाम धर्म रोज्ने र सन्देष्टाहरूको जुन बाटो हो, अन्तिम सन्देष्टा मोहम्मद सल्लमको जुन जीवन पद्धति हो र जुन मार्गमा लाग्न हामीहरूलाई आदेश दिनुभएको छ, त्यो मार्ग अनुसार जीवन व्यतीत गर्ने अल्लाहले हामी सबैलाई क्षमता प्रदान गरून्। आमीन। वसल्लल्लाहु अला नबियना मुहम्मद व अला आलिहि व सहबिहि वसल्लम तस्लीमन कसीरा। वस्सलामु अलैकुम व रहमतुल्लाहि व बरकातुहू।